यहाँ मैले व्यापक दालले लाइभ हालिदिएको छु। झन् आफूले झन् बिहान 10जना 15जनालाई ट्याग गरेर हाले त 5जना मात्र, 15जनालाई ट्याग गरेर हाल्दै। हजुर, त्यो त ट्याग गरेर थियो त। ऊ सरिता आमालाई नि गरेको थियो कि सरिता आमा।
गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द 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 जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय राधा रमण हरि गोविन्द जय जय। मनोहरि होइन है, मणहरि। राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द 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 जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवान की, कृष्ण कन्हैया लाल की, भोले भण्डारी भगवान की, शिव पुराण की। अब कथा गरौँला,
पुष्पाञ्जली गरौँ क्या है, पुष्पाञ्जली गरौँ अनि फेरि बिचबिचमा भजन गरौँ।
बिना गरौँला, बिचा निद्रा लाग्छ नि फेरि कथा है, त्यति बेला गरौँला।
निन्द्रा नि आउँछ या मलाई।
पुष्पाञ्जली गर। अब आत्मा तं गिरिजामतिः सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थितिः संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। आद्यान्तमङ्गलमजात
हात जोडेर बस्ने सबैलाई बाँध्नु त। आद्यन्त मङ्गलमजात समान भाव मार्यं तमीश मजरा परमात्मदेवं पञ्चाननं प्रबल
पञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशं। यं ब्रह्मा
वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरि
वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका बालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। भोले भण्डारी भगवान को, विश्वेश्वर महादेव भगवान को, कर्ता परिवार को, आजको आनन्दको। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव महादेवा, साम्ब सदा शिव महादेवा, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव महादेवा, साम्ब सदा शिव महादेवा। हर महादेवा, हर महादेवा, हर महादेवा, हर महादेवा, हर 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 महादेवा, हर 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 महादेवा, हर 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 महादेवा। भोले भण्डारी भगवानको। अब एक अध्याय पाठ के भजन होइन पाठ गरौँ अनि फेरि भजन गरौँ। मेरो बोलीले कति बेलासम्म साथ दिन्छ अनि है बेला बेला खोकी आयो भने अनि भजनतिर जाउँ।
ठुलो अध्याय पाठ नगर्नु, सानो अध्याय।
हरि ओम। हजुर
कथामा गर्छ पाठ।
कस्तो रुगा लाग्यो।
ओम अथ श्री साम्ब सदाशिवाय नमः। श्री गणेशाय नमः। श्री शिव महापुराणं द्वितीय रुद्र संहिता द्वितीय सतीखण्ड अथ प्रथम अध्याय। नारद वाच। विजय सर्वविजानासि कृपया शङ्करस्य च त्वयाद्भुता कथिता कथा मे शिवय शुभा त्वनुखाम्बुजसंवृत्त्वां श्रुता शिवकथां पराम् अतृप्तो हि पुनस्तां वै श्रोतुमिच्छामहं प्रभो। पौरांसां शङ्करस्यैव रुद्रवर्णिता पुरा विजेतयमयसान कैलास निलयवशि सहयोगी सर्वविष्णादि सुरसेव्य सदां गति निर्द्वन्द्व क्रीडति सदा निर्विकार महाप्रभु। स्वभूत पुनर्गृहस्थस्थ विवाह परमास्त्रियम् हरि प्रार्थनया वृता मङ्गलं सुतपस्विनी प्रथमं दक्षपुत्री स पश्चात् स पार्वतात्मजा कथमेक शरीरेण द्वयोरप्यातिमजामदा कथं सती पार्वती सा पुनः शिवमुपागता। एतत् सर्वं तथा च ब्रह्मन् कथितुमर्हसि। सूतोवाच। इति तस्य वचः श्रुत्वा महर्षि शङ्करात्मनः प्रसन्न मनसो भूत्वा ब्रह्मा वचनमब्रवीति। ब्रह्मोवाच। शृणु तात मुनिश्रेष्ठ कथयामि कथां शुभां यां श्रुत्वा सफलं जन्म भविष्यति न संशयः। पुराहं स्वसुतां दृष्ट्वा सन्ध्याहं तनयैः सह अभवं प्रयविकितस्तात कामबाणप्रपीडितः। धर्मस्मृतः सदा रुद्र महायोगी परप्रभु धिक्कृत्य सुता सहित स्वस्थानं सहकार्यं परमेश शम्भुना तदेशीयमकाशं बहुपायं सुतैः सह कर्तुं तन्मनमूढा शिवमाया विमोहितः। अवंस्ते ते सर्वे तस्मिन् समपरप्रभो उपाय निष्फला तेषां मम सापि मुनीश्वरा। तस्मात्तदस्मारमेशानां व्यर्थपायं सुतैः सह अबोधयत् सागत्य शिवभक्तिरतः सुधि प्रबोधितो रमेशेन शिवतत्त्वप्रदर्शिना। तदेषामत्यजं सोऽहं तं हठं न विमोहिता शक्तिं संसेव्य तत्प्रीत्योत्पादयामास तां तदा। दक्षा सक्रियां वीरेण्यां स्वपुत्रा धरमोहने सोमपुत्रा दक्षसुता तपकृता तु दुस्सहं रुद्रपत्न्यभवत्वया भक्त्या स्वभक्तहितकारिणी सोमरुद्रगृही भूता काशीलीलं परां प्रभो मोहयित्वा मां तत्र स्वविवाहे विकारति विवाहं तं सागत्य स्वगिरौ श्रुतिकृतया रेवि बहु विमोही स्वतन्त्रं साथ विग्रह तया विरहतस्तस्य व्यथिताय महानुमुनि कालसुखकरं शम्भुर्निर्विकारस्य सद्रति। ततो रुद्रस्य दक्षिणे स्पर्धा जाता निदेशया महामूढस्य तन्माया मोहितस्य सुगर्भिणः तत्प्रवाधरं दक्षो महागर्भी विमूढधि महासतं निर्विकार निनन्द विमोहिताः। तत दक्ष स्वयं यज्ञं कृतवान् गर्भितो हरं सर्वानाहुय देवादीन् विष्णुं समाखिलाधिपा नाजुहाव तथा भूतो रुद्रं रोष समाकुला। तत्र सत्र सतीं नाम्नि स्वपुत्रीं विधिमोहितः यथा नाकारिता पित्रा माया मोहितचेतसा लीलां चकार सुज्ञान महासाध्वी शिवासुता। यथा गता सती तत्र शिवज्ञानमधिगम्य सा आनुता विदक्षिणा गर्भिणा स्वपितुर्गृहं विलोक्य रुद्रभागं नो प्राप्य भाग्यां सदा ततः विनिन्द्य तत्र तत्सर्वान् देहत्यागमथा करोति। तच्छ्रुता देवी देवी सक्रोधं कृत तदुत्साहं जटां कृतमातिं वीरभद्रमजीजनति सगणं समुत्पद्य किं कुर्यामिति वादिनं सर्वपापं पूर्वं हि यज्ञथं सदिदेशः गणाधीशस्तदाज्ञां स प्राप्य बहुबलान्वितः गतोरं तत्र सहसा महाबलपराक्रम मात्रोपद्रो माचुरे गणा तत्र तदाज्ञा सर्वांशदन्यामाशा कचित् समशेषितः। विष्णुं सन्ति जयतेन सावरं गणसत्तम चक्रे दक्षशिरच्छेदं तच्छिरोग्नो जुहावच यज्ञध्वं सकरासु महापुत्रमवातरणे ततो जगाम स्वगिरिं प्रणनाम प्रभु शिवं यज्ञध्वंस भवेच्चेत्थं देवलोकैः पश्यति। रुद्रस्यानुसरस्तत्र वीरभद्रदेवी कृतः मुनेनातिरियं गेया श्रुतिस्मृतिषु सम्मता रुष्टे रुष्टे कथं लोके सुखं भवति सुप्रभौ। ततो रुद्रप्रसन्नो उदये तुतिमाकर्ण्यतां परां विज्ञासी सबलां चक्रे सर्वेषां दिनवत्सला पूर्ववचकृतं तेन कृपालुतमात्मना शङ्करेण महेशेन नानालीलविहारिणा जीवतस्तेन दक्षे हि तत्र सर्वैः सतिकृता। पुनः कारितो यज्ञ शङ्करेण कृपालुना रुद्रस्य पूजितस्ते सर्वदेवैर्विशेषतः। यज्ञविष्णादिभिर्भक्त्या सुप्रसन्नाते मुनि सतीदेह समुत्पन्न ज्वालालोकसुखावह पतिता पर्वते तत्र पूजिता सुखदायिनी ज्वालामुखीति विख्याता सर्वकामफलप्रदा बभूव परमा देवी दर्शनात् पापहारिणी। इदानीं पूजते लोके सर्वकामफलाप्तये संविधान विराने महोत्सव पुरसरं। ततः सा सती देवी हिमालय सुता भवते तस्याः पार्वती नाम प्रसिद्धमभवत् तदा। सा पुनश्च समाराध्य तपसा कठिनेन वै तमेव परमेशानं भर्तारं समुपाश्रिता। एष सर्वसमाख्यात यत्पृष्टो मुनीश्वरा तच्छ्रुत्वा सर्वपापेभ्यो मुच्यते नात्र संशयः, मुच्यते नात्र संशयः। हरि ओम तत्सत् इति श्री शिवमहापुराणे द्वितीयाय रुद्रसंहितायां द्वितीय सतीखण्डे सती संक्षेप चरित्र वर्णनं नाम प्रथमोऽध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
एउटा दुईटा भजन गरौँ न यता लैजाऊ त, माइक उता लैजाऊ।
सम्झनाले भजन कति बिर्स्यो कि आउँदैछ? सम्झना भजन के कस्तो भयो?
सबै गयो क्या? त्यस्तो राम्रो भजनसम्म आइसकेको थियो त।
कृष्ण कन्हैया लाल की, भोले भण्डारी भगवान की। कसले दियो हरे मनुष्य चोला, फेरि जन्म हरे होला कि नहोला? कसले दियो हरे मनुष्य चोला, फेरि जन्म हरे होला कि नहोला? फेरि जन्म हरे होला कि नहोला?
एउटै सारा हरि नाम होला, कलियुगको एउटै सारा हरि नाम होला। भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला, भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला। नबोकौँ है हरे पापको झोला, नबोकौँ है हरे पापको झोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। कसले दियो हरे मनुष्य सोला, कसले दियो हरे मनुष्य सोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला, मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला। हरि भजन सधैँ गरे पाप तर्न पर्ला, हरि भजन सधैँ गरे पार तर्न पाउला। उमेरैमा हरे छेक्ला, उमेरैमा हरे कालैले छेक्ला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। कसले दियो हरे मनुष्य सोला, कसले दियो हरे मनुष्य सोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला, भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला। प्रभु नाम जप्न नपाई कालले नै पिस्ला, प्रभु नाम जप्न नपाई कालले नै पिस्ला। दैवराजको हरे यो कस्तो लीला, दैवराजको हरे यो कस्तो लीला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। कसले दियो हरे मनुष्य सोला, कसले दियो हरे मनुष्य सोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। कृष्ण कन्हैया लाल की, राधा मैया की।
हजुर, धोका होला भन्नु लेखा होला कि के चाह कि
नलेखेर कस्तो गाह्रो भएछ मलाई यहाँ।
हजुर।
त्यो अगाडि विशेष जस्तो भएर कहाँ हो कहाँ भजनै भेटाउनु। धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ, मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा लिन्छ, मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा लिन्छ।
जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। कृष्ण कन्हैया लाल की, राधा मैया की। अब एकैछिन कथा सुनौँ अनि बिचबिचमा भजन आउँछ।
तार नभए त सजिलो हुँदो रहेछ, बेला बेला यता ल्याउनु, बेला बेला।
गोली पनि ठिक छ, बरु तार नभएको त, तार भएको त जति मिहिनेत गरेर भन्दा नि आउँदैन।
तार भएको त।
हरि ओम। ओम भोले भण्डारी भगवानको, ऋषेश्वर महादेव भगवानको, कर्ता परिवारको, श्री शिव महापुराणको, वैदिक सत्य सनातन धर्मको। अब हाम्रो यो शिव महापुराणको कथा आरम्भ हुन लागेको छ। हाम्रो महिनामा एक दिन हुन्थ्यो, अस्तिको पालि हाम्रो कारणवश रोकिएको थियो, त्यो कार्यक्रम आज भएको छ। महिनामा एक दिन भए पनि हामीलाई भगवानको कथा, भगवानको गुणानुवाद, सत्सङ्ग यो ठुलो अवसर हो। हेर्नुहोस्, महिनामा एक दिन पनि ठुलो अवसर हो। धेरै सुनिराखेर मात्रै पनि कल्याण हुने होइन, हामीले लक्ष्य चाहिँ कस्तो राखेका छौँ त्यो कुरो हो। हामी भित्रको मानसिकता के छ। अब सुन्न चाहिँ आज नै सुनेको छ, भोलि नै सुनेको छ, होइन? एउटा म उदाहरण बताउँ है हजुरहरूलाई। एउटा मान्छेको गृहस्थी रहेछ है, अनि कथा सत्सङ्गमा जाने गरेको 12 वर्ष बितेछ, नछुट्टाइकन दैनिक जाने अरे, 12 वर्ष बितेछ। अनि एक दिन चाहिँ 12 वर्षपछि एक दिन चाहिँ उसको कतै हिँड्ने काम परेछ, अर्जेन्ट काम भनौँ न, इमर्जेन्सी काम। अनि उसलाई हिँड्नु परेछ। अनि गुरुलाई सोधेछ, गुरुदेव भोलि म आउन पाउँदैन होला कथामा, म सत्सङ्गमा आउन भ्याउँदैन होला भनेछ। अनि गुरुले भन्नुभएछ, तिमी नभ्याए छोरालाई पठाउ न भनेछ। गुरुले चाहिँ तिमी नभए घरमा छोरो होला, छोरालाई पठाऊ। उसले भनेछ, म छोरालाई त पठाउँदिनँ गुरुदेव। किन नपठाउने छोरालाई चाहिँ? हजुरको कथा सुनेर छोरो वैराग्य भने अनि मेरो घरबार कसले चलाउँछ, वैराग्य घरै छोडेर हिँड्ला। कथा सुनेपछि मान्छेलाई वैराग लाग्छ कि वैराग्य ल तिमीले 12 वर्षसम्म कथा सुनेर त तिमी वैराग्य छैनौ, उसले एक दिन सुनेर वैराग्यलाई त। म त कथामा सधैँ आउँछु गुरुदेव, मनको त्यो गाँठो चाहिँ खोल्दै खोल्दिनँ कि। हेर्नु न मान्छेको स्वभाव कस्तो हुन्छ भने त्यो मनमा के झुन्डाएर बसिरहेको हुन्छ, अनि त्यो गाँठो नखोएसम्म यो कथा पस्दैन। अब त्यो थुप्री किन रहन्थ्यो होइन, खाली भयो भने त अनि कथा बस्ने हो मेरो मनमा। त्यही भएर म कथा सुन्छु, एकैछिन भए पनि मेरो कथाले मेरो कल्याण होस्, मेरो उद्धार होस्, मेरो मोक्ष होस्। हाम्रो जीवनको लक्ष्य भनेको भगवानमा मन लाग्नु। हाम्रो जीवनको लक्ष्य के हो त? मेरो मन निरन्तर भगवानसँग जोडियोस् हो। हामी चाहिँ घरमा कहिलेकाहीँ छोरा बिरामी पर्यो होइन, आफ्नो सन्तति बन्धु बान्धव कुल कुटुम्ब बिरामी परे, कोही बिते भने हामी डाँको छोडेर रुन्छौँ, ओहो कत्रो विपत्ति आइलाग्यो, ठुलो कष्ट आइलाग्यो, मलाई यस्तो दुःख पर्यो कि यति दुःख भएको छ कि भन्छौँ। तर हाम्रा यी शास्त्रहरूले चाहिँ, धर्मशास्त्रहरूले चाहिँ के भन्छन् भने त्यस्तो सम्पत्ति नाश भएर मान्छे नै मरेर पनि त्यसलाई विपत्ति भन्दैन। त्यो त क्रम हो, आउने जाने, जन्मनेको मृत्यु निश्चितै हुन्छ, मरेको मान्छेको जन्म निश्चित हुन्छ। जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि भनेको छ। हाम्रो जन्म भइसक्यो, मृत्यु त निश्चितै छ।
फेरि हामीले रुन्छौँ किन? फेरि अर्को मरेर होइन, अर्को मऱ्यो फलानु मऱ्यो भन्छ, उहाँ रुन्छ। वास्तवमा हामी उसको लागि रोकै होइन। उसले गरेको जो मान्छे मर्छ नि अनि उसको गुणको बढी याद आउँछ, जिउँदो छँदा आउँदैन। जिउँदो छँदा उसले गरेका होइन राम्रो काम गरिराखेको होला, आफूलाई धेरै सहयोग गरेको होला, त्यो याद आउँदैन। जब मर्छ नि मान्छे अनि उसका बढी गुणहरूको याद आउँछ, अनि रुन्छ मलाई यसो यस्तो सहयोग गर्थ्यो भनेर रोको, आफ्नै लागि रोको वास्तवमा। त्यही भएर हाम्रो शास्त्रहरूले चाहिँ विपत्ति भनेर के भनिन्छ भने विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु सम्पन्न नारायण स्मृति भनेको छ। विपदो नैव विपद, धन नाश हुने, सन्तति नाश हुने होइन, आफ्नो घर व्यवहारमा जति कष्ट आपत्ति आइपरे पनि साधु सज्जन भगवानका भक्तले त्यसलाई विपत्ति मान्दैन। विपत्ति चाहिँ कतिखेर हो रे त भन्दा जतिखेर हामीले भगवानलाई बिर्सन्छौँ। भगवानलाई हामीले साँच्चै भन्यो भने बिहान एक घन्टा यसो पूजा चौका जान बित्यो भनेर सम्झने होला, अनि दिनभरि के के हो थाहा छैन छ त। एक घन्टा त पूजा चौका जाने जेलो हो, त्यो एकछिन त्यो पनि पूजा गर्नु छ भने हत्ता नपत्ता गरेर पूजा गरिरहेको हुन्छौँ। अनि त्यो पूजा गरेको नि भगवान्लाई चन्दन कहाँ लगाइया थाहा छैन, टाउकोमा लगाइयो कि शिरमा लगाइयो खुट्टामा लगायो होइन। आफ्नो चाहिँ अनुहारमा टिका लाउनु छ भने चाहिँ ऐना हेरी हेरिकन निधारमा लाउने कि ध्यान दिएर लगाएको हुन्छ। भगवान्लाई चाहिँ यसो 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 गरेर छिट्केर कहाँ पुगिरहेको हुन्छ होइन। भगवान्लाई पूजा गर्दाखेरि हामीले श्रद्धाले प्रेमले, किनभने भगवान पनि एउटा श्रृङ्गारद्वारा पनि जति हामीले आफ्नो शरीरलाई श्रृङ्गार गर्छौँ होइन, त्यस्तै गरी भगवान्लाई पनि श्रृङ्गार गऱ्यौँ भने भगवान खुसी हुनुहुन्छ। हामीलाई जस्तै होइन अब भगवान्लाई स्नान गराउने, चन्दन लगाइदिने, भोग लगाउने, आरती गर्ने अनेकौँ विधिहरू छन् नि पूजा विधि, आनन्दले गर्ने। भगवान्को पूजा 4:30 बजेदेखि 6:30 बजे कति मिनट लाग्छ पूजा गर्नु भन्नु त? हाम्रो पूजा गर्न कति समय लाग्छ? पूजा चौका बसेर 15 मिनट भएन, चिला चिया सेलायो भने कुद्दा कुद्दा जाडो महिना। त्यही भएर भगवान्को सेवा गर्दा चाहिँ हाम्रो समय धेरै बित्यो भने हामीलाई उनी भगवान्को याद आउँछ। हेर्नुहोस्, भगवान्लाई चिटिक्क पार्नु परेको किन त भन्दा राम्रो वस्तुमा हाम्रो ध्यान जान्छ। राम्रो पार्यो भने त अनि त्यसैको हामीलाई सधैँ दिनभरि याद आउँछ नि त। त्यही भएर हामी प्रातःकाल जाग्ने बित्तिकै पहिला भगवानको दर्शन नगरिकन अरू कसैलाई नहेर्नु भनेको छ। जब निद्राबाट जाग्छौँ नि, जाग्ने बित्तिकै पनि पहिला भगवानको दर्शन गर्ने हो। भगवानको दर्शन गरेपछि मात्रै आफ्ना पूजा सेवा गरिसकेपछि मात्रै अनि आफ्ना लौकिक व्यवहारका कर्महरू गर्नु भनिएको छ। त्यही भएर विपद विस्मरण विष्णु हो सम्पन्न नारायण स्मृति भनेको छ। विपत्ति भनेको भगवानलाई बिर्सनु चाहिँ ठुलो विपत्ति हो। हामी भगवानका भक्त हौँ। भगवानका भक्त भगवानदेखि वियोग भएर एक क्षण पनि बस्न सक्दैन, एक सेकेन्ड पनि भगवानबाट वियोग भएर बस्न सक्दैन। रामायणमा प्रसङ्ग आउँछ नि, जब महाराज दशरथजीले आफ्नो पुत्र रामलाई वनवास पठाउनुभयो, दशरथजीको प्राण गयो। हेर्नुहोस्, भगवानबाट वियोग भएर भक्त बस्न सक्दैन। यसकारण हामी पनि भगवानबाट वियोग भएर बस्यौँ भने हाम्रो जीवन मरे सरह नै हो, बाँच्नुको कुनै अर्थै छैन। हामी भगवानबाट वियोग भएका छौँ भने हामी बाँच्नुको अर्थ नै छैन। त्यही भएर यहाँ भनेको छ सत्सङ्गमा हामीले त यहाँ अनेकौँ कथाहरू छन्। हेर्नुहोस्, योभन्दा अगाडि के प्रसङ्ग आएको थियो, सम्पूर्ण वेदान्त दर्शनको कुराहरू आएको थिए। मैले प्रवचन गर्दाखेरि चाहिँ के भनेको थिएँ भन्दा यो कुबेरको जन्म भए प्रसङ्ग पनि भनेको थिएँ जस्तो लाग्छ मलाई। कुबेर कसरी जन्मिए, कुबेरको पूजा सिद्ध गराउनको लागि भवानी पार्वती, भवानी जगदम्बिका भगवती कालीले सतीदेवीको अवतार लिएर भोलेनाथ भगवान शङ्कर सहित सतीदेवीको दर्शन पाऊँ भनेर कुबेरले जन्म लिनुभएको छ। कसरी कुबेरले जन्म लिनुभयो भन्ने प्रसङ्गमा एउटा यज्ञदत्त ब्राह्मणको छोरो गुणनिधि थियो। यो कथा छ यहाँ शिव महापुराणमा सृष्टिखण्डमा। त्यो गुणनिधि चाहिँ ब्राह्मणको छोरो हो। पिताजी चाहिँ कमाई धमाई गरेर दिनभरि कमाउन जाँदा रहेछन्, छोरो चाहिँ आमाको बसमा रहेछ।
आफ्नो सन्ततिलाई कस्तो बनाउने, कस्तो संस्कार दिने आमाको पनि हात हुन्छ। आफ्नो छोरालाई के भनेको छ भने दुशीलो मातृदोषेण पितृदोषेण मूर्खता। आफ्नो छोराछोरी शीलहीन हुने भनेको आमाको कारण हो। पहिलो शिक्षा चाहिँ आमाले दिने हो। हेर्नुहोस्, अब आमालाई चाहिँ थर्काउँदो रहेछ छोरोले, 10 वर्ष भइसकेछ है, के गर्दो रहेछ, थर्काउँदो रहेछ। छोरो 10 वर्ष भइसकेछ बिग्रिएको, बाबालाई पत्तो छैन, बाबा त कमाउन हिँड्ने, आफ्नो काम गर्न हिँड्ने। एक दिन ब्राह्मणले आफ्नी पत्नीलाई औँठी दिएर रहेछन्, सुनको औँठी राख्नको लागि। अनि छोरो चाहिँ के गर्दो रहेछ, पढ्न हिँड्ने भन्दो रहेछ, अनि जुवा खेल्दो रहेछ। जुवा खेलेर त्यो सबै सम्पत्ति जति सकिसकेछ र त्यो औँठी पनि हारेछ। आमाको औँठी मागेर लगाएर जुवा खेलेछ अनि हारेछ। हारेपछि जित्नेले त्यो औँठी लाएर हिँड्या रहेछ। ब्राह्मणले देखेछ, मेरो औँठी त तिमीले लाएर हिँडेको छौ, यो औँठी मेरो हो। त्यति बेलासम्म ब्राह्मणलाई मेरो छोरो जुवा खेल्छ, तास खेल्छ भन्ने केही थाहै थिएन। अनि उसले भनेछ, तिम्रो छोरोले जुवा खेलेको मैले जितेको, तिम्रो छोरोले हारेको। थाहा भयो छोरो बिग्रेछ। अब ब्राह्मणले विचार गरे कि अब मेरो घर सर्वनाश भएछ, सबै मेरो पत्नीले छोरो पनि बिगारीछ, आफ्नो घर पनि बिगारी भनेर ब्राह्मणले छोरोलाई पनि घरबाट निकालिदिए र आफू पनि घरबाट निस्के। यो कथा छ यहाँ सृष्टिखण्डमा। अनि गएछ त्यो गुणनिधि, घरबाट निकालिसकेपछि अब माग्न हिँडेछ। हेर्नुहोस्, माग्न हिँडेछ, कसैले खान दिएन, खान पाएको छैन, भोको छ होइन, घरबाट खानेकुरो अन्न छैन, कसैले माग्दा दिँदैन होइन। पहिला त दिन्थे, दुःख परेपछि कसैले नि दिँदैन। अब घरबाट निकालिएला कसले दिन्छ होला? गाउँ गाउँमा माग्दा हिँड्दा पनि दिएन। नदिएपछि एक समय शिवरात्रिको बेला आएछ। शिवरात्रिको बेलामा एउटा ठुलो शिवालय त्यहाँ नजिकै रहेछ, घर नजिकै शिवालय रहेछ। सारा भक्तजनहरूको लर्को शिवलिङ्गको पूजा गर्न जान लागेको देखेछ। भोको छ, 7 दिन अगाडिदेखिको भोको छ, केही खाएको छैन। अनि त्यहाँ एउटा ठुलो पोखरी पनि रहेछ। उसले चाहिँ के सोच्यो भने अब यिनीहरूले चढाएको प्रसाद चढाइसकेपछि यी भक्त घर जालान् अनि चोरेर खाउला भन्ने विचार गरेछ। चोरेर खाने विचार गरेछ। हेर्नुहोस्, त्यो प्रसाद शिवलिङ्गमा चढाएको प्रसाद चोरेर खाने विचार गरे। विचार गरेपछि हेरेर बसिरहेको, हेरेर बसिरहेको, कहिल्यै जाँदैन होइन त। शिवरात्रिमा त भक्तजनहरू भजन गाउँछन्, कीर्तन गाउँछन्, शिवालयमा ध्यान गर्लान्, कोही जप गर्लान्, कोही पाठ गर्लान्, जाँदैन। रात्रिमा जागरामै बसे। अब खान चोर्न जाउँला भनेको कहिल्यै जाँदैनन् ती भक्त, के गर्ने हेरेर दाउ हेरेर मात्रै उसको ध्यान अन्त कहीँ छैन, त्यो प्रसादमा मात्रै छ। कहिले तिनीहरू जाला त प्रसाद चोरेर खाऊ। रात पर्यो, रात परिसकेपछि अँध्यारो भयो। अँध्यारो भइसकेपछि त अब अँध्यारो भयो, के गर्ने होला भनेर एउटा यसो हेर्दै थियो। अँध्यारो भएपछि आफ्नो कम्मरको पटुका च्यातो र त्यही दियोमा बालेर यसो प्रसाद खोज्दै जान खोज्यो। अलि पर त्यहाँ पोखरी थियो, त्यहाँ चिप्लेर त्यहीँ लड्यो। त्यहाँ लड्यो, पोखरीमा डुब्यो, बल्ल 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 उत्रियो। हेर्नुहोस्, दुःख परेपछि कति हालत हुन्छ, भोको छ, खाएको छैन केही, घरबाट निकालिएको छ। अब पोखरीबाट बल्ल उत्रियो, कम्मरको पटुका च्यातो यताउति हेऱ्यो, बत्ती बाल्यो, खोल्यो। अब प्रसाद खानु पर्यो भन्दा ध्यान प्रसादमै थियो, भक्तजनहरूलाई कुल्चिएछ है। ध्यान चाहिँ प्रसादमा भए हुनाले त्यो भक्तहरू छन् भन्ने नै होस भएन छ, कुल्चिएछ। भक्तहरूले थाहा पाइहाले, ओहो मन्दिरमा त चोर आएछ, चोर आएछ, चोर आएछ भनेर सारा भक्तहरूको जुलुस लागेर त्यसलाई कुट्न थालेछन्। हेर्नुहोस्, सबै मिलेर ती तत्र जति आएथे त्यो गुणनिधिलाई सबैले कुट्न थालेछन्। मर्ने बेला, अब प्राणै जाने बेला भइसकेपछि उसले जीवनभर पाप गर्यो। अब लिनको लागि यमका दूतहरू आए। भागवतमा पनि प्रसङ्ग आउँछ नि, अजामिलको कथा सुन्नुभयो होला। उसले जीवनभर पाप कर्म गरे। त्यो अजामिल ब्राह्मण कुलमा जन्मेर कहिले पनि ब्राह्मणको कर्म गरेन। समिधा लिन पठाएका पिताजीले गएर कुलटाहरूमा फस्यो। साधु सन्तको कृपाले कान्छो छोराको नाम नारायण राखेको थियो। उसलाई चाहिँ छोराको मायाले मर्ने बेलामा नारायण भन्दा कारणले गर्दाखेरि एकपटक लिएको नारायण नाम हेर्नुहोस्, एकपटक ल प्रेमले पनि लिएको होइन। उसले आफ्नो छोराको नाम नारायण राख्या हुनाले नारायण कहाँ होला, मेरो छोरोको के हालत होला, कहाँ छ छोरालाई नारायण यहाँ आऊ भनेर बोलाउँदा ऊ तर्यो। हेर्नुहोस् त कति सजिलो छ, हामी कलिकालमा जन्मेर पनि एउटा साधन चाहिँ सजिलो छ, तर्ने साधन। आफ्ना छोराछोरी सन्ततिको नाम यदि नारायण होइन, देवीका छोरी जन्मे भने देवीहरूका सहस्र नाम छन्, दुर्गा सहस्र नाम छन्, गायत्री सहस्र नाम छन्, ती हजार नाममध्ये एउटा राख्दै गइगयो होइन। त अर्थ र अर्थको नाम राखेर त के अर्थ छ र? छ त छैन नि। र भगवानको नाम होस्, वेदका ऋचाहरूका नाम राख्यो, एउटै नामले तरिँदो रहेछ भने किन नराख्नु? भगवानको नाम राखेर तरे अजामिल एकपटक जपेर भने हामीले मर्ने बेलामा सिद्धिमिति भगवानको नाम आउँदैन। हेर्नुहोस्, परिवारमा आसक्त भइयो, छोराछोरीमा आसक्त भइयो भने पनि एकपटक आफ्नो छोराछोरीलाई बोलाउँदाखेरि पनि हाम्रो कल्याण हुन्छ। त्यस कारणले पनि भगवानको नाम राख्नु भनिएको छ। हेर्नुहोस्, राखेको छ भने पनि आजैबाट बदलिदिँदा हुन्छ। घर घर देवीको नाम है अर्थको राखेको छ भने आजबाट के के राखेको छ त्यो बदलिदिएर त्यो देवी दुर्गा, काली, भगवती, गायत्री, राधा, कृष्ण होइन, हरि, शिव, शङ्कर, दुर्गा जे राख्दा हुन्छ। आजबाटै हजुरहरूले अर्को राख्नु भएको छ भने के राखेको छ छोरा नाम? शिवम हो, राम्रो छ, ल शिवम राम्रो नाम हो। भगवानको नाम चाहिँ राम्रो राख्नुपर्छ, भगवान्कै आफ्नो सन्ततिको नाम। अब त्यो अजामिलले नारायण जपेर तर्यो। यता गुणनिधि भगवानको शिवालयमा वरिपरिलाई कुटेरै मारे पनि त्यो त अधोगति हुँदैन। हेर्नुहोस् है, त्यहाँ झुन्डेरै मरोस्, जेसुकै गरोस्, त्यो भगवानको यो हाम्रो यो जुन मन्दिर प्राङ्गण छ नि, यहाँ हामी अहिले पुक्लुक्क मऱ्यो भने हाम्रो केही दुर्दशा हुँदैन, हामी सिधै भगवानको कैलाश धाममा पुग्ने हो। हेर्नुहोस्, भगवान अब सारा ती भक्त मिलेर उसलाई कुट्न थाले। यमका दूतहरू आए लानको लागि, उताबाट भगवान शिवका दूतहरू पनि आएर भन्न लागे, यसलाई नलैजाऊ यमको दूत हो, यो अधोगति भएको छैन यसको, किनभने यसले जानेर त होइन तर अन्जानमा शिव पूजा गरेको छ। जानी जानी पूजा चाहिँ उसले गरेको छैन, तर अन्जानमा यसको भित्रबाट पूजा भयो। किन पूजा भयो त भन्दा यत्रो शिवरात्रिमा उसले केही खान पाएको छैन, भोको छ, व्रत बस्यो, खान पाएको छैन, व्रत त भयो नि, खाएको छैन होइन, व्रत भयो, हेर्नु त, खाएको छैन व्रत भयो। अब त्यहाँ प्रसाद चोर्न जान्छु भन्दा पोखरीमा चिप्लेर लड्यो, नुहायो पनि, चिप्लेर लड्यो डुब्यो होइन, नुहायो पनि, स्नान पनि भयो। अब प्रसाद चोर्छु भनेर अँध्यारोमा जानलाई आँखा देखेन, कम्मरको पटुका च्यातो र बत्ती पनि बाल्यो। प्रसाद खोज्नलाई बत्ती बाल्दैन, घरको बत्ती पनि बाल्यो अब शिवालयमा। अनि राम्रो काम होइन त यो। भगवानको प्रसाद चोरेर भए पनि खाने त विचार गरे कमसेकम, यसको दुर्गति हुँदैन भनेर शिवका दूतहरूले रोके त्यो गुणनिधिलाई। रोकेका कारणले गर्दाखेरि दोस्रो जन्ममा त्यो गुणनिधिका अरिन्दम राजाको छोरो दम भएर जन्मियो कलिङ्ग देश। दोस्रो जुनीमा हेर्नु, त्यही जुनीमै मुक्ति त भयो। दोस्रो जुनीमा हामीले यो जुनीमा अन्जानमै भगवानको सेवा गरेका छौँ, अन्जानमै भगवानको नाम लिएका छौँ। कसैको बानी हुन्छ नि हेर्नुहोस्, होइन, भगवानको कीर्तन गरेर अहिलेको 21औं शताब्दीमा के हरे राम भनेर हिँड्या होला होइन, र यस्तो रमाइलो गर्ने बेला छ, यस्तो बेला छ भन्छन् मान्छेहरूले। बाटोमा रामनामी ओढेको पहेँला कपडा लगाएका साधु सन्त सज्जन महात्माहरूलाई देख्यो भने अहिलेका युवा पुस्ताहरूले खिचाउँछन्, हरे राम, ए भोले बाबा जयसम्म खिजा हो बिचरा भने श्रद्धाले होइन, बाटोमा ती साधु सन्त महात्माहरूलाई खिचाउँछन् नि भन होइन। अहिलेका बच्चाहरूले बढी पढाले फेरि अङ्ग्रेजी जानेले खिचाउँछन् बढी, अनि के गर्छन् जयसम्म है खिजा हो साधुहरूलाई। एकपटक उनीहरूले भन्दा पनि पाप नाश भइसक्यो तिनीहरू खिजाउँदा। कसैको उपहासै गर्छ भने पनि भगवानको नामले तर्दछ। हेर्नु, कसैलाई खिजाउनु छ भने बरु नारायण नारायण भनेर अगाडि गएर हान्ने पनि के फरक पर्छ, तर्न त तर्छ कमसेकम मान्छे। हेर्नुहोस्, भगवानको नाम लिनको लागि कहिले पनि हिच नखिचकियाउनु, किनभने कन्जुस नगर्नु भनेको छ। अब अन्जानमा शिव पूजा भए हुनाले ऊ दम भएर जन्मियो, राजा भयो। अरिन्दम देशको, कलिङ्ग देशको राजा अरिन्दमको छोरो दम भयो। अनि सारा त्यो जुनीमा चाहिँ के गर्यो त, सारा राज्यभरि शिव भक्त बनायो। आफू पनि शिवको भक्त भयो, र सारा प्रजाहरूलाई पनि भगवान शङ्करको भक्त बनायो। देशलाई सुधार्नको लागि चाहिँ शासक भक्त नै चाहिन्छ। हेर्नुहोस्, हाम्रो देश सुदृढ हुनको लागि, राम्रो हुनको लागि साधु सन्त महात्मा भगवानका भक्त नभइकन राज्य सञ्चालन गर्न सक्दैन। के हो यो लुटालुट कुटाकुटा के भएको छ अवस्था हेर्नु त। किन त भन्दा भगवानको आस्था नभएर। म मर्छु भन्ने होसै छैन त्यो। म मर्छु भने के थुप्रा होला, किन्चाइया होला, के लानु छ, उनीहरूको जुनीहरू 20 पुस्तालाई पनि राखिरहेको हुन्छ। अरिन्दमको छोरो दम के गर्यो त? परम भक्त भयो, राजा भयो, सारा देश समृद्धशाली बनायो, प्रजाहरूलाई भगवानको भक्त बनायो। तेस्रो जुनीमा गएर महामुनि विश्रवाका छोरा कुबेर भएर जन्मियो। तेस्रो जुनीमा त्यो बुढादेवी, बुझ्नुभयो? कुबेर को रहेछन्? रावणको दाइ। एउटा सौतेली आमाका छोरा दुईटा थिए होइन, विश्रवाका दुईटा पत्नी, एउटापट्टिबाट रावण र कुम्भकर्ण जन्मिए, अर्कोपट्टिबाट कुबेरको जन्म भयो। ती कुबेरले फेरि यति भगवान शङ्करको कठोर तपस्या गरे। भगवान शङ्करको तपस्या गर्दा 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 कयौँ कल्पसम्म कुबेरले भगवानको आराधना गरे। आराधना गरिसकेपछि भगवान शङ्करले कुबेरलाई नौनिधिको मालिक बनाए, अलकापतिको राजा बनाए र अन्त्यमा कुबेरले भगवानको स्तुति गरे, हे भगवान, मैले भवानी सहितको दर्शन पाऊँ, हजुरको मात्रै दर्शनले मेरो दर्शन सिद्ध हुने भएन, हजुरले भवानीलाई पनि ग्रहण गरेर मैले हजुरको युगल मूर्तिको मैले दर्शन पाऊँ भनेर कुबेरले प्रार्थना गरे हुनाले दक्षका घरमा सतीदेवीले जन्म लिनु परेको हो भन्ने प्रसङ्ग सृष्टिखण्डमा वर्णन गरेको छ। मैले सार संक्षेपमा यो कथा बताएँ। अब आउँछ सती कथा। हेर्नुहोस् है, यो प्रसङ्गमा शिव अर्थ के त? भगवान शङ्कर भन्छौँ होइन, के भनेको छ भने खसी खरानी शिरमा जटाधरी मसानमा नित्य बनी दिगम्बरी लडिरहेका शिव हो अहो कुना तलाई मालुम छ कि यो कुरा मन। शिव को हुनुहुन्छ त? घसी खरानी, खरानी घस्ने मर्या मान्छेको त्यो खरानी लाएर हिँड्नुहुन्छ भगवान शङ्कर। हेर्नु त सबै त्यो लगाएको त होइन, मान्छेको मुन्डमाला लाउने। घसी खरानी शिरमा जटाधरी मसानमा नित्य बनी दिगम्बरी लडिरहेका शिव हो अहो कुना तलाई मालुम छ कि यो कुरा मन। हामीलाई लाग्छ शिव भनेका चाहिँ यहाँ ऋषेश्वर मन्दिरमा, पशुपतिमा, काशीतिर छन्, हामी कठा कहाँ होला न लाग्छ। काशीतिर बनारसतिर चाहिँ होला न, पक्कै पनि छन् जस्तो लागेको छ होइन। शिव भनेको पशुपतिमा मात्रै हुनुहुन्छ त। मसानमा नित्य बनी दिगम्बरी, दिगम्बरी जसको शरीरमा वस्त्रै छैन भगवान शङ्कर। लडिरहेका शिव हो अहो कुना तलाई मालुम छ कि यो कुरा मन। हेर्नुहोस् त, यस्ता पो कविले काव्य लेख्नु त, लेख्दा त लेखेको कविता हो यो बुद्धि विनोदीको। अर्थ उत्तर पनि छ यसैमा, हुँदा सबै यो परिपञ्चको लय अनन्त नाना थर वासनामय रहन्छ जो चेतन पुञ्ज वास्तव त्यो हो त्रैवेद्य दिगम्बरी शिव। सबै यो संसार लय भइसकेपछि जो बाँकी रहन्छ त्यही शिव हो। नेह नाना सिकिन्छ पनि भनेको छ हेर्नुहोस्, ब्रह्म है, शिवोहम शिवोहम भन्छौँ नि। मनोबुद्धि अहंकार चित्तानि नाहं न श्रोत्रं न जिह्वे न च घ्राण नेत्रे। भगवान शिव मन बुद्धि चित्त अहंकार भन्दा पनि पर। न त मन शिव हो, न बुद्धि शिव हो, न चित्त शिव हो, न अहंकार शिव हो, न आँखा शिव हो, न नाक।
हामी भन्छौँ नि, म भन्छौँ होइन, म यो बार बार हामीले कथामा सत्सङ्गमा भनिरहेको छौँ, यो शरीरमा म भन्ने तत्त्व कुन ठाउँमा छ त? शिव भनेकै मै त हो नि होइन, म भनेको शिव हो, मलाई चिन्नु भन्छ, आफूलाई चिन्नु भन्छ होइन। यो शरीरमा म भन्ने तत्त्व कहाँ छ त होइन? यो शिर खोज्या छ त हामीले छैन नि, आफैपट्टि त हेरेकै छैन हामीले। आ फलानु यस्तो ऊ त्यस्तो, उसले यसो गर, उसले जेसुकै गरोस् होइन, बुझेर आफै चिनेको छैन हामीले। म होइन मेरो शिर भन्छौँ, यो टाउको मेरो टाउको भन्छौँ, म टाउको भनिँदैन। मेरो आँखा, मेरो निधार, मेरो नाक, मेरो मुख, मेरो गाला, मेरो हात, मेरो गोडा, मेरो यो बाहिरी जति सबै मेरो रहेछ, मेरो गोडा, मेरो पेट होइन। त्यसपछि अब बाहिरी त मेरो रहेछ, अनि मेरो मन दुख्या छ भन्छौँ, म मन दुख्यो भन्छौँ त मेरो भन्छ, मेरो बुद्धि बिग्रियो भन्छौँ, म बुद्धि पनि हो, मेरो चित्त ठिक छैन है। ल कहाँ चाहिँ रहेछ त म, ल भन्नु त, म कहाँ रहेछु त? यत्रो शरीर अनि म भन्दै हिँडेको छु त म चाहिँ को त? ल बुझ्नुभयो, म यो भित्र कहाँ छ त? ल यति भित्र पत्ता लगाउनु भएको छ त? अनि गन्द्राम्ब शरीर डल्यो भने आइया बाबा म लडेँ भन्छु, फेरि मेरो लडेँ भन्छौँ त। गन्द्राम्ब लडेपछि ओहो म कसरी लडेँ भन्छ, सबै लडेछु चाहिँ होइन।
अनि त्यस दुख्या चिज चाहिँ
भनेपछि यो दुख कहाँनिर चाहिँ म छु त भन्ने कुरो खोज्नु पर्यो क्या। त्यो म भनेको नै शिव हो। अहिले हजुरहरू कथा सुनेर बसिराख्नु भएको छ होइन, यो अवस्था जाग्रत अवस्था भनिन्छ, कथा सुनेर बसिराख्नु भएको छ नि होइन। यहाँ ऋषेश्वर मन्दिरमा यो हलमा कथा भइराखेको छ भन्ने थाहा छ नि, थाहा पाउनु भएको छ है। यतिजना सम्झना आउनु भएको छ, दाइहरू आउनु भएको छ, सबै हुनुहुन्छ नि, थाहा छ हामीलाई। अब भरे बेलुका के हुन्छ, खायो र टन्न तातो भात खायो अनि सुत्यो, सबै कुरा बिर्सेपछि अनि निदायो। सानो एउटा सियो र आफ्नो शरीरसम्म नबिर्सेसम्म निद्रै आउँदैन, आफूलाई नबिर्सिकन पनि निद्रा आउँदैन। हेर्नुहोस्, आउँछ? छेउमै छोरो सुतेको छ भने त्यो छोरोसम्म नबिर्सिकन निद्रा आउँदैन। आफू पनि नबिर्सी, म यस्तो हुँ, म यो हुँ, फलानु हुँ भन्ने कुरो रहेसम्म पनि निद्रा आउँदैन। सबै कुरो बिर्सिएपछि अनि बल्ल निद्रा आउँछ, अनि निदाइन्छ। अब अर्को सुरु, अर्को संसार सृष्टि गर्छ आफैले, होस्यानारो लको केही छैन, भयानक संसार सृष्टि हुन्छ कि हुँदैन? अब आफै सुती सुती गरेर अर्को संसार आफैले बनाइरहेको हुन्छ। अनि त्यो संसारमा आफू अर्को आफू सुती सुती आफैले आफै अर्को सृष्टि गर्छ। गर्नु भएको छ होइन, गरेको छ कि छैन? आफैले अर्को सृष्टि गर्छ हेर्नु। अनि त्यो स्वप्नमा छोराछोरी नि हुन्छन्, बन्धुबान्धव नि हुन्छन्, कुलकुटुम्ब नि हुन्छन्, धन सम्पत्ति नि हुन्छ। कहिलेकाहीँ त आफै सुती सुती आफै मरे पनि देखिन्छ, कहिलेकाहीँ आफै उड्या छ कि छैन, उड्छ पनि मान्छे, हेर्नु अचम्म छ कि छैन, उड्या छैन होइन, हामी उड्या छ कहिलेकाहीँ, हुनै नसक्ने कुरो पनि देखिरहेको हुन्छ स्वप्नमा हेर्नुहोस्। अनि त्यो स्वप्नमा कहिलेकाहीँ छोरो मर्छ, झल्यास बिउजिन्छौँ। स्वप्नमा त रातभरि रुवा हुन्छौँ हामी, रुन्छौँ छोरो मऱ्यो। त्यो स्वप्न देखेको बेलामा त त्यो स्वप्न सत्य नै हो, त्यति बेलाको समयमा त्यो ठिकै सत्य नै हो कि त्यो असत्य होइन, त्यो साँच्चै भएको भएर त हामी रोएको होइन र। हो कि बुझा छ कि छैन भन्नु है, नबुझा भएदेखि फेरि भजन मचाइहाल्नु होला होइन। अब सत्य हो, त्यतिखेरको त्यो स्वप्न सत्य हो नि त, त्यो छोरो मरेर रोका हुन्छ, आफै मरेर आफै रुवा हुन्छ, आफू मरा हुन्छ आफै रुवा हुन्छ स्वप्नमा होइन। रातभरि छल्न आउँछ नि मान्छेले, यही भएर त हो। अनि जब बिउजन्छौँ नि स्वप्नबाट, ओहो मैले हिजो यस्तो स्वप्न देखेछु भन्छौँ। अनि हामी निदाछौँ, त्यो स्वप्न हेर्ने चाहिँ को रहेछ त फेरि? ल हेर्नु त, हामी भुसुक्क निदा, त्यो निदाको बेला देखेको कुरो, अनि हामी चाहिँ निदाछौँ, अनि त्यो स्वप्न चाहिँ हेरेर बसेको चाहिँ को छ त त्यो? भनेपछि हामीभित्र अर्को पनि रहेछ, हामी मात्रै रहन्छौँ, हामीभित्र अर्को पनि रहेछ हो कि होइन? हामीभित्र अर्को रहेछ कि रहेछ छ नि होइन?
हो कि भएन?
थाहा पाउनु भयो, थाहा भित्र महसुस भयो हजुरहरूलाई भयो नि है। अब कुनै बेला चाहिँ के हुन्छ भने स्वप्न पनि देखा हुँदैन, अनि यो अवस्था पनि हुँदैन, भुसुक्क यति गाढा निद्रा लाग्छ, यति मस्तसँग निदाउँछौँ, यति आनन्द आउँछ, अनि भोलि गएर बिउजन्छौँ, ओहो म त भुसुक्क निदाएछु यति आनन्दसँग, त्यो आनन्दसँग निदाएको हेर्ने अर्को को छ फेरि? होइन, स्वप्न देखाने हेरिरहेछ, कथा सुनेको थाहा पाउने नि हेरिरहेछ, अनि त्यो भुसुक्क निदाउने नि हेरिरहेछ। भनेपछि जुन कुरोले चाहिँ त्यो हामी सुत्या नि हेरिरहेछ, हाम्रा हर हर कुरा हेरिरहेछ, हाम्रा पाइला पाइला हेर्ने यहाँ अर्को छ। त्यही भएर हामीले के विचार गर्नुपर्छ भने भगवान भनेको सर्वत्र हुनुहुन्छ, व्यापक हुनुहुन्छ भन्ने हामीलाई अनुभूति नभएसम्म हामीबाट पाप कर्म नै हुन्छ। जे गर्छौँ हेर्नुहोस्, मैले एउटा उदाहरण हिजोतिर पनि बताएको थिएँ, हजुरहरू हुनुहुन्थेन, मैले अस्ति कथामा एउटा गुरुका दुईटा चेला रहेछन् होइन, अनि चेला रहेछन्। अब यिनीहरूको परीक्षा लिनु पर्यो, पढाएछन् 12-15 वर्षसम्म पढाएछन् चेलालाई। पढाइसकेपछि गुरुले विचार गर्नुभएछ यी दुईटामा कुन चाहिँले चाहिँ कुरो बुझेछन् त, अब बुझ्नु पर्यो भनेर परीक्षा लिन दुईटा फल दिनुभएछ। फल दिएपछि दुइटै चेलालाई भन्नुभएछ, जाओ यो फल चाहिँ कोही नबाठा गरेर खाएर आऊ है भनेर पठाइदिनुभएछ। एउटा केटो चाहिँ फल लिएर एकातिर दौडेछ, एउटा केटो फल लिएर अर्कोतिर दौडेछ। अनि एउटाले चाहिँ यताउति हेरेछ, जङ्गलको छेउमा गएपछि काहीँ कोही देखेनछ, कुप्लुक्क त्यो फल खाएछ, दौडिँदै आएछ। अर्को केटो गएछ, यसो फल खान्छु भनेर लाग्दा त्यहाँ पनि भगवान् देख्दो रहेछ। अलि पर गएर खान्छु भन्दा त्यता नि भगवान् देख्दो रहेछ, अलि पर जाँदा उता नि भगवान् देख्दो रहेछ। अनि दुइटै फर्केर आयो, एउटाले चाहिँ फल फिर्दै लिएर आयो, एउटाले चाहिँ कुप्लुक्क खाएर आयो हेर्नुहोस् है। अनि तिमीले त फल फिर्ता ल्याएछौ त भन्नुभयो, त्यो फल फिर्ता ल्याउँदा उसले भन्यो, गुरुदेव मैले त कोही नभएको त ठाउँै भेट्टाइनँ, जहाँ गएँ त्यहीँ भगवान् देखेँ, मैले त फल खाने ठाउँै पाइनँ, मैले त फिर्ता ल्याएँ। अर्कोले चाहिँ एकान्त गएछ, यसो जङ्गलको एक कोठे परेछ, खप खाएछ। भन्नुको तात्पर्य के हो भने यहाँ त भगवान् हुनुहुन्न भनेर त्यहाँ नराम्रो काम गर्नु हुँदैन, त्यहाँ पनि भगवान्ले देख्ने भाव हुन्छ होइन। एकान्त ठाउँ छ, यहाँ चाहिँ कसैले के देख्दैन भनेर पाप कर्म गर्नु भएन, त्यहाँ पनि भगवान्कै बास छ। भगवान् किनभने भगवान्लाई के भनिन्छ भने आत्मा नित्य व्यय शुद्ध एक क्षेत्र ज्ञाश्रय अभिक्रिय सदृक हेतु व्यापको असंख्यनावृत। भगवान नभएको ठाउँ छैन, व्यापक, यहाँ पनि छ व्यापक। जसरी आकाश भनिन्छ नि, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव। भगवान नभएको ठाउँै छैन। त्यो हामीलाई अनुभूति भइसकेपछि हामीबाट कहिले पनि अशुभ कर्महरू हुँदैन। यो प्रसङ्ग छ हेर्नुहोस्। त्यसै कारणले गर्दा के भनेको छ यहाँ भगवान शङ्करको हेर्नुहोस्, हिँड्दा बस्दा जति निस्कन्छ वायु, घट्दै हाम्रो गइरहेको छ आयु, मर्ने मौका थाहा होला नहोला, भन्दै घुम्नु बम महादेव भोला। कति राम्रो श्लोक छ हेर्नुहोस् त। भन्दै मर्ने मौका थाहा होला नहोला, थाहा छ त, मर्न त मरिन्छ थाहा छ, तर कस्ता प्रकारले मरिन्छ भन्ने ठेगान छ न। वर्षौँ he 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 गरेर हाम्रा हड्डीभरि स्याहारला कसले, छोरा नाति पनाति विदेशतिर होइन, के हाल्दा गयो यो पनि अर्को हालिदिनु त।
गइगयो
भन्दै हिँड्नु महादेव भोला।
ब्याट्री गएको।
ब्याट्री गयो। ल भजन गरौँ, एउटा कीर्तन गरौँ त।
बत्तीसँग सम्बन्धित छैन के यो बत्तीसँग सम्बन्धित चिज हो।
होइन ब्याट्री ब्याट्री छँदैछ नि हाम्रो साधक। ल यता भजन पनि झन्डलाई यसो।
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव।
रुद्र
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ श्रीकण्ठ शम्भो गौरी शङ्कर गौरी शङ्कर गौरी शङ्कर जय शम्भो, गिरीश गङ्गाधर वामदेव, हे भीम गङ्गाधर विश्वनाथ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल की, भोले भण्डारी भगवान की।
अब एउटा भजन सबै नाचौँ न।
अब एउटा भजन है, मैले तन मन वचनमा भन्न लागेको छु है। हजुर अस्ति भन्नुभएको थियो, हेर्छु तै पनि।
आज।
तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै बिताउँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै बिताउँ। तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भनी दिन बिताऊ। तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा डुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊ, गोविन्दको
राम्रो छ, टक्क मिलायो। विकासले पनि राम्रो।
अर्को रामैया ईशान म पहिला भन्ने गरेको थिएँ, मैले टिपेको छु, हिजोतिर टिपेको छु, अब त्यो पनि गाउनुपर्छ। त्यो पहिला पहिला हामीले धेरै गाउँथ्यौँ, अहिले चाहिँ त्यो हराएछ भजन। हिजो मैले त्यो भक्तराजबाटै लिएर राखेको छु। श्रीमन्नारायण नारायण, अहिले त गीतमा भजन जान्नुपर्ने भएको छ नि त, पहिलाको भजन गाएर हुँदैन, गीतका भजन सबै टिप्नु परेको छ, गाह्रो भएको छ नि हामीलाई। हामीले सबै भजन सबै टोटलै बिर्स्यौँ। हामी त एक दिन मैले समेत गाउँथ्यौँ ल, एक दिन मैले प्रभुसँग सोधे, यस्ता भजन गाउँथ्यौँ।
कति राम्रो छ, कति राम्रो छ।
अहिले आएर त्यो गीत लेखै सल्लो नभनी नहुने। कृष्ण कन्हैयालाल की। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन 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 नारायण नारायण नारायण।
आरती गर्ने आरती गर्ने
श्रीमन नारायण भगवान की, राधा मैया की।
अब 10-15 मिनट कथा गरौँ अनि त्यसपछि आरती गरौँ।
यता गीतका भजन जम्मै गीतै गीत गाउनै लाज
आज यति पनि मान्छे हुनु होला जस्तो लागेको थिएन हेर्नु त, धन्न बरु हल भरियो, लाजै हुन्थ्यो। आज क्यामेरा यता मात्रै लाउनु पर्ला भन्नाले आज सुहाउँदो भयो। श्याम र रामचन्द्रको जय हो। अब सती चरित्रमा जाउँ है त, अब सतीको कथामा जाउँ अब एकैछिन। अब यहाँ कुबेरको पूजा सिद्धि गराउनको लागि जगदम्बिका भगवती के गर्नुभयो, दक्षका घरमा अवतार लिनुभयो, शिवसँग विवाह भयो। अब मैले सती कथा छोटकरीमा भने है, दक्षलाई चाहिँ प्रजापतिहरूको मालिक बनाइएको थियो। मालिक बनेपछि मान्छे एकैछिन पतन हुँदो रहेछ। हेर्नुहोस्, माथि पदमा मान्छेलाई खसाल्ने भनेको चाँडा कुरा छ, एउटा अधिकार मद, एउटा पद प्रतिष्ठाको मद होइन, विद्या मद, जवानीको मद, हेर्नुहोस् नहुष राजा भएर खत्तम भएको भएन। दक्ष प्रजापतिलाई पनि प्रजापतिहरूको मालिक बनाएका हुनाले अभिमान थियो। एक समय ठुलो सभा थियो, दक्ष आउँदा सारा देवताहरू थिए, भोलेनाथ भगवान शङ्कर पनि हुनुहुन्थ्यो, विष्णु पनि हुनुहुन्थ्यो, सतीदेवीसँग विवाह भइसकेको थियो। दक्ष आउँदाखेरि सबै उठेर स्वागत सत्कार गरे, जयकार गरे, तर भगवान शङ्कर चाहिँ उठ्नु भएन। हेर्नुहोस्, आफ्नो ससुरो आउँदाखेरि त उठ्नुपर्ने हो नि होइन, शङ्कर दक्ष त ससुरा हो, तर भगवान शङ्करले कसैलाई मान पनि गर्नुहुन्न, कसैलाई अपमान पनि गर्नुहुन्न, जरुरत छैन।
किनभने समाधिमा बस्नुभएको भगवान शङ्करलाई बाहिर को आयो के छ थाहा छैन, दक्ष आएको नै थाहा भएन भगवान शङ्करलाई। त्यतिखेर दक्षले भगवान शङ्करको ठुलो निन्दा गर्यो, यो मेरो ज्वाइँ हो, आज म आउँदाखेरि यसले मेरो अपमान गर्यो, सम्मान गरेन। हेर्नुहोस्, हामीले जति बेलासम्म सम्मान खोज्छौँ नि त्यति बेलासम्म हामीले अपमानै पाइरहने हो। हेर्नुहोस्, जति बेलासम्म हामीले मान सम्मान खोजिरहेको हुन्छौँ नि त्यति बेलासम्म हामी अपमानितै भइरहेको छौँ। जब मान सम्मानबाट हामी माथि उठ्छौँ तब हाम्रो सम्मान हुन्छ। हेर्नुहोस्, अब दक्षले गाली गर्यो भगवान शङ्करलाई, यो भूत प्रेत पिशाचको मालिकको यो मचानमा बस्ने, यसको धन सम्पत्तिको नाउँमा एउटा बुढो गोरु मात्रै छ, सूर्य र अग्निलाई साक्षी राखेर मैले सती बिहा गरेँ, मैले भुल गरेछु, ब्रह्मालाई साथी राखेर मैले बिहा गरेँ भनेर भगवान शङ्करको धेरै निन्दा गर्यो। हेर्नुहोस्, के भनेको छ भने जहाँ आफ्नो इष्टदेवको, गुरुको, आफ्नो मातापिताको निन्दा सुनिन्छ भने कि कान थुन्नु रे कि ठाउँ छोडेर अन्त हिँड्नु भनेको छ। त्यो निन्दा सुनेर नबस्नु रे। अब भगवान शङ्करका गणहरूलाई त्यहाँ असह्य भयो, दक्षलाई पनि श्राप दिन थाले। त्यहाँ भगवान शङ्करका गणहरू र ती दक्षका प्रजापतिहरू बिच त्यहाँ श्रापाश्राप परेको पनि कथा छ। अब भगवान शङ्कर र दक्षको मनोमालिन्य बढेको कुरो सतीदेवीलाई पत्तै छैन। कसैले निन्दा गरेको छ भने त्यो कुरा हामीलाई नभन्नु भनेको छ। कसैले हामीलाई निन्दा गर्यो भने त्यो कुरा नभन्नु रे। के भनेको छ एउटा नीतिमा श्लोक भने, अर्थनाशम मनस्तापम गृहिणी सरिता निच निचोपमानम नीच वाक्यम मतिमान। यति बुद्धिमान पुरुषहरूले भन्दैन। धन सम्पत्ति आफ्नो सकिया छ भने त्यो अरूलाई नभन्नु रे। थाहा छ? हाम्रो सम्पत्ति अब के कारणले हाम्रो सबै नाश भयो भने मेरो सम्पत्ति त सकिगयो नि भन्यो भने के गर्छ? यो कामै नलाग्ने यसमा धन रहेछ भन्छ, बोल्न छोड्छ। बन्धुबान्धव कुल कुटुम्बले हेर्दैनन्, हेर्नुहोस्, हामीलाई गन्दैनन्। अर्थनाशम मनस्तापम, मनको पीडा पनि नभन्नु रे कसैलाई। भन्ने भनेको एक परमात्मालाई मात्रै हो। मनमा चिन्ता पर्यो, आफूलाई दुःख आयो भने भन्ने भगवान्लाई मात्रै हो। यो मेरो मिल्ने साथी त हो नि, यसलाई भनिदिन्छु मेरो पीडा पर्यो भने उसले ठाउँ पाइहाल्छ, भोलिदेखि खेदो भन्छ। मनको पीडा। गृहिणी चरितानी छ भनेको आफ्नै पत्नीको चरित्र होइन, कसकी पत्नी कति छिन्, मेरी बुढी यति, मेरी श्रीमती यति भन्दै पनि हिँड्न भएन। आफ्नो पत्नीको चरित्र कसैलाई पनि नभन्नु रे, जतिसुकै हो त्यो बेहोर्नै पर्यो। त्यसपछि गृहिणी चरितानी च नीच वाक्यम, फेरि पतिको पनि भएन है, फेरि त्यो त पत्नीको मात्रै भएन, पति पनि अब भाग्यमा बिहा गरेर गइसकेपछि भएन नि त होइन।
पतिको चाहिँ भनिहाल्नु, पतिको चाहिँ एउटा मात्रै भन्नु भएन।
यहाँ चाहिँ अब त्यस्तो ल्याएको छ, गृहिणी चरितानी छ भनेको छ होइन, पतिको पनि चरित्र पत्नीले भन्ने होइन, परिसकेपछि अब त्यो बेहोर्नै सकियो। अनि नीच वाक्य भनेको कसैले हामीलाई नीच वाक्य बोल्यो, खराब वाक्य बोल्यो, त्यो वाक्य पनि मलाई फलानुले यसो भन्यो भनेर अरूलाई नभन्नु। र कसैले हामीलाई अपमान गर्छ भने फलानुले अपमान गर्यो, यसो गर्यो, उसो गर्यो, अरूलाई नभन्नु। यति कुरा चाहिँ बुद्धिमान पुरुषले भन्दैन अरे। भगवान शङ्करले भन्नु भएन सतीदेवीलाई, मलाई दक्षले 28 मिनट के छ, अब कति 10 मिनट होइन त भन्ने कति आएर तयारी गरे हो।
अब भइसक्यो भने
भगवान शङ्करले सतीदेवीलाई भन्नुभएको रहेछ, भगवान शङ्करलाई मेघ मार्न यज्ञ गर्यो, निम्ता गरेन, सतीदेवी गएर यज्ञमा गएर देहत्याग गर्नुभयो। ल कथा यति हो। सियावर रामचन्द्रको अब यो कथा त कति छ कति छ बताइ साथै छैन, चिसो नि भयो, मलाई स्वास्थ्य पनि ठिक छैन। आजलाई कथा यति नै गरौँ है। आफ्नो अलिकति केयर पनि गर्नुपर्ने छ, मेरो त्यो एन्टिबायोटिक खाँदा निको भएको छैन, भोलि फेरि जचाउनु पर्ने हो कि। अब आरती तयारी गर्नु ल। हाम्रो कर्ता आजको आउनु भएको छैन, राजेन्द्र प्रसाद खनाल होइन त, बुवा आउनु भएको रहेछ आज। ल नआउनु भए पनि उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। भगवान्प्रति अखण्ड भक्ति लागोस्। बाबु आरती गर, आरती गर। ओम नमो सनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे सहस्रकोटि युगधार।
कोटि युगधारिणे नमः।
ताल त लामेहरू हो, मेरो त यहाँ त यता छ कि ताल भेटिँदैन नि। मेरो त अहिले च्यालतिर बाँच्नु र यहीँ छ डाइस सानै छ।
जय शिव शङ्कर।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश छन् सहचारी मुण्डमाला सगलामा, मुण्डमाला सगलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग विराजित, वाघाम्बर तनमा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला, कल कल पक्षी हरदम, कल कल पक्षी हरदम, गङ्गा पुण्य जला। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति दिव्य सदा शिव ज्योति दिव्य सदा, वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमा गिरिजा। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। सुरनर मुनि सब प्रभुकै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरी। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सचिदानन्द परात्पर साधन हितकारी शिव साधन हितकारी, जय जय शाम्ब सदा शिव, जय जय शाम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जन्येन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना ते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे सम्बाहुभ्यां धमति सम्भतत्रैर्द्यावाभूमि जनयन् देव एका। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिशमंशादिकज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्मे लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। बोले भण्डारी भगवान की, ऋषेश्वर भगवान की,